आज मैले हजुरहरूको लागि फेमस थकाली स्टाइल टमाटरको अचारको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो छ। एकपटक बनाएपछि हामीले चाहिँ यसलाई एक हप्तासम्म स्टोर गरेर पनि राख्न सक्छौँ। ल आउनुहोस्, फटाफट चाहिँ म टमाटरको अचार बनाउँदैछु। अचार बनाउनको लागि हामीले लोकल रातो खालको टमाटर लिने। रातो टमाटर लियो भने अचार पनि एकदमै राम्रो रसिलो देखिन्छ अनि स्वादिलो पनि हुन्छ। अब टमाटरलाई चाहिँ हामीले सानसानो पिसमा काट्ने। टमाटरको यो भेट्नुको जुन भाग हुन्छ यसलाई चाहिँ हामीले काटेर हटाउनु पर्छ। टमाटरमा चाहिँ यो भेट्नुको भाग यत्तिकै राख्यो भने छिटो गल्दैन, डल्ला डल्ला रहिरहन्छ। त्यही भएर यसलाई यसरी मैले काटे जसरी नै काट्नु होला। त्यसपछि यो टमाटरलाई चाहिँ हामीले यसरी रफली नै चप गर्ने, धेरै मसिनो चाहिँ बनाइराख्नु पर्दैन। यतिको टमाटर काट्यो भने पुग्छ। मैले चाहिँ यहाँ टमाटरलाई काटेर पनि भ्याएँ। अब हिट अन गरेर मैले यहाँ कराई बसालेकी छु। अब यसमा यत्तिकै टमाटरलाई राखिदिने, तेलहरू राखिराख्नु पर्दैन। अब मिडियम हिटमा हामीले यसलाई मजाले पकाउने। टमाटर छिटो गल्नको लागि मैले यहाँ एक चम्चा नुन एड गरेकी छु। एकपल्ट मजाले नुन सबैतिर टमाटरमा लाग्ने गरेर चलाइदिनु होला। त्यसपछि मिडियम हिटमा हजुरहरूले यसलाई छोपेर लगभग 5-7 मिनट जति चाहिँ पकाउनु होला। 5-7 मिनटपछि टमाटर चाहिँ लगभग गलिसकेको हुन्छ। यदि गलेको छैन भने अझ केही बेर हामीले पकाउने। ल हेर्नुहोस् त, 6 मिनटपछि मैले यसको ढक्कन हटाएकी छु। टमाटर चाहिँ लगभग पाकिसकेको छ। अब यो टमाटरलाई हामीले यसरी चम्चाले थिच्दै अझै चलाउँदै पकाउँदै गर्ने। टमाटर जति राम्ररी गल्यो त्यति नै राम्रो अचार बन्छ। त्यही भएर सबै टमाटर चाहिँ मजाले नै गलेको हुनुपर्छ। टमाटरलाई मजाले थिचिसकेपछि यसमा म चाहिँ अब अलिकति लसुन एड गर्दैछु। साथै रातो धुलो खुर्सानी, कतिको पिरो खान रुचाउनुहुन्छ त्यसै गरेर आधा चम्चा जति मैले भुटेको रातो धुलो खुर्सानी एड गरेकी छु। अचार भनेको एकदमै पिरो पिरो नै मिठो हुने भएको कारणले मैले खुर्सानी अलिक बढी नै राखेँ। त्यसै गरी अलिकति भुटेको जिराको धुलो पनि मैले एड गरेँ। यति कुराहरू राखिसकेपछि मजाले मिक्स गर्दै 1-2 मिनट जति चाहिँ पकाउनु पर्छ हामीले। 2 मिनट जति मैले यसलाई पकाइसकेँ। अब चाहिँ म यसमा आधा कप जति पानी एड गर्दैछु। पानी एड गरेर मजाले मिक्स गरिदिनु होला। टमाटरलाई मजाले मिक्स गरिसकेपछि सानो आगो गरेर 2 मिनट जति यसलाई म कभर गरेर पकाउँदैछु। 2 मिनटपछि चाहिँ हाम्रो टमाटरको यो अचार चाहिँ लगभग बनेर रेडी हुन्छ। 2 मिनटपछि मैले यसको ढक्कन हटाएकी छु। ल हेर्नुहोस् त, हाम्रो टमाटरको अचार चाहिँ लगभग पाकिसक्यो। एकपल्ट मजाले चलाइदिने। त्यसपछि टमाटरको अचारमा नुन अथवा अमिलो पिरो मिल्यो कि मिलेन भनेर म अलिकति अचार लिएर टेस्ट गर्दैछु। यति बेला नै नपुगेको सामग्रीहरू एड गर्न हामीले सक्छौँ। टेस्ट गर्दा चाहिँ हल्का यसमा नुन कम थियो अनि अलिकति अमिलो पनि कम थियो। उसरी लोकल टमाटर चाहिँ अमिलो नै हुन्छ। अलिक चटनी भनेको अमिलो पिरो चट्ट जिब्रो पड्किने खालको हुनुपर्छ। त्यही भएर मैले चाहिँ यसमा आधा कागतीको रस पनि एड गर्दैछु। पिरो त एकदमै बब्बाल भएको थियो, एकदमै पिरो ठिक्कको अचार चाहिँ हाम्रो रेडी भएको छ। हिटलाई चाहिँ मैले अफ गरिसकेँ अनि कागतीको रस एड गरेँ हिट अफ गरेर, अनि टिमुरको धुलो पनि एड गरेँ अलिकति। त्यसै गरी धनियाँको पत्ता चाहिँ कति राखेको मनपर्छ आफ्नो हिसाबले घटी बढी पनि गर्न चाहिँ हजुरहरूले सक्नुहुन्छ। अब यति कुरा राखिसकेपछि मजाले मिक्स गरिदिने अनि यो अचारलाई सेलाउन दिने अनि मात्रै मिक्सीको जारमा एड गरेर हामीले यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ। अचार सेलाइसकेपछि ल हेर्नुहोस् त, यसको कलर कस्तो मजाको आएको छ, एकदमै रातो पिरो देखेको छैन त। अब यसलाई हामीले मिक्सीको जारमा एड गर्ने अनि मसिनो गरेर अथवा कस्तो मनपर्छ यहाँहरूलाई चटनीको टेक्स्चर त्यही अनुसारले पिसेर रेडी गर्ने अनि अचार चाहिँ हाम्रो रेडी हुन्छ। ल हेर्नुहोस् त, हाम्रो टमाटरको अचार चाहिँ रेडी भयो। मलाई चाहिँ अलि मसिनो गरेर पिसेको नै अचार मनपर्छ, त्यही भएर मसिनो गरेर पिसेँ मैले। अब यहाँहरूले पनि यसरी अचार बनाएर इन्जोय गर्न चाहिँ नबिर्सिनु होला है। खानाको स्वादै डबल बनाउने अचार बनेको छ, एकदमै अमिलो पिरो टक्क मिलेको अचार बनेको छ हाम्रो। अनि यसलाई चाहिँ मैले यसरी एयरटाइट कन्टेनरमा थोरै भिनेगर एड गरेर स्टोर गर्दैछु।